राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइँदै वीर पुर्खाले सार्वभौम स्वतन्त्र नेपाल भनेर गर्व गर्ने अवसर प्रदान गरेको राष्ट्रपति पौडेलको भनाई। चालु आर्थिक वर्षको 5 महिनामा वित्तीय क्षेत्रमा उल्लेख्य सुधार, लगानीको वातावरणमा भने अझै सुधार हुन सकेन। अर्बौं रकम बराबरको सैन्य सहायता युक्रेनलाई प्रदान गर्ने बेलायतको निर्णय। र खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाका रूपमा अघि बढाउनु पर्ने प्रधानमन्त्री दाहालको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती आज मनाइँदैछ। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाउन लागि हो। दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा बिहान माल्यार्पण गर्नुभएको छ। पृथ्वी जयन्तीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले इतिहास र वीर पुर्खाले सार्वभौम स्वतन्त्र नेपाल भनेर गर्व गर्ने अवसर प्रदान गरेको उल्लेख गर्नुभएको छ। पृथ्वीनारायण शाहका दिव्योपदेश आज पनि मुलुकको अर्थतन्त्र निर्माण, कूटनीतिक सम्बन्ध र मार्गदर्शनका निम्ति उत्तिकै सान्दर्भिक रहेको राष्ट्रपति पौडेलले उल्लेख गर्नुभएको छ। राष्ट्रिय एकता दिवसको अवसरमा मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता अक्षुण्ण राखी समृद्धि हासिल गर्ने प्रेरणा प्रदान गर्ने राष्ट्रपति पौडेलले विश्वास व्यक्त गर्नुभएको छ। 2062-63को राजनीतिक परिवर्तनबाट गणतन्त्र स्थापनासँगै मनाउन छाडिएको राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्ती पुनः औपचारिक रूपमा मनाउन शुरू भएको हो। गणतन्त्र स्थापना पश्चात एकता दिवस एवं पृथ्वी जयन्तीका दिन कटौती गरिएको सार्वजनिक विदा दिने चलनलाई ब्यौताउँदै सरकारले गत वर्षदेखि सार्वजनिक विदा दिने घोषणा गरेको हो। राजतन्त्रको वकालत गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपालले पनि पृथ्वी जयन्तीको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेका छन्। विक्रम सम्वत 1779 पौष 27 गते राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट गोरखामा जन्मिएका पृथ्वीनारायणलाई राष्ट्रिय एकताको प्रतीक मानिन्छ। विक्रम सम्वत 1799 चैत 25मा गोरखाका राजा भएका शाहले त्यति बेलाका 22-24 राज्यलाई मिलाएर नेपालको एकीकरण गरेका थिए।
चालु आर्थिक वर्षको 5 महिनामा वित्तीय क्षेत्रमा सुधारका संकेतहरू देखिएका छन्। रेमिट्यान्स आप्रवाहमा उल्लेख्य वृद्धि भएको छ भने मुलुक भित्रिने र बाहिरिने रकमको अन्तर शोधनान्तर स्थिति पनि बचतमा देखिएको छ। मूल्य वृद्धि करिब 5%मा सीमित रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। व्यापार घाटा पनि गत वर्षको तुलनामा 3.1%ले घटेको छ। रेमिट्यान्स आप्रवाह पछिल्लो 5 महिनामा 17 खर्ब 67 अर्ब 4 करोड़ रूपियाँ पुगेको छ, जुन कम्तीमा 11 महिनाका लागि वस्तु तथा सेवाको आयात धान्नका लागि पर्याप्त भएको केन्द्रीय बैंकले जनाएको छ। रेमिट्यान्समा उच्च वृद्धिसँगै पूर्वाधारका क्षेत्रमा लगानी गर्नका लागि महत्वपूर्ण अवसर सिर्जना भएको अर्थविदहरूले बताएका छन्। यद्यपि मुलुकमा लगानीको वातावरण सिर्जना हुन नसक्दा अपेक्षित परिणाम हासिल हुन सकेको छैन। चालु आर्थिक वर्षको 5 महिनामा विकास निर्माणतर्फको पुँजीगत खर्च 15.5% मात्रै हुन सकेको छ। गत वर्ष 7.37% रहेको मूल्य वृद्धि चालु आर्थिक वर्षको 5 महिनामा 5.95%मा रहेको राष्ट्र बैंकले निकालेको तथ्याङ्कमा उल्लेख छ। यस्तै शोधनान्तर स्थिति पनि 2 खर्ब 10 अर्ब 59 करोड़ रूपियाँले बचतमा छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यमा हुने निर्वाचन उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशित गर्दैछ। उम्मेद्वारको दावी विरोध एवं उजुरी उपर जाँचबुझ गरी आयोगले हिजो प्रारम्भिक नामावली प्रकाशित गरेको थियो। सुदूरपश्चिम प्रदेशमा अपाङ्गता भएका वा अल्पसंख्यकतर्फ उम्मेद्वारी दिएका नारायण दत्त भट्ट र कर्णाली प्रदेशमा दलिततर्फ उम्मेद्वारी दिएका विष्णुबहादुर विकको विरोधमा उजुरी परेको थियो। सम्बन्धित प्रदेशको निर्वाचन अधिकृतको कार्यालयले दुईजना उम्मेद्वार विरूद्ध परेको उजुरीको छानबिन गरी उम्मेद्वारी कायमै रहने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा समय दिइने र अन्तिम नामावली पनि आजै प्रकाशन हुने प्रवक्ता पौडेलले बताउनुभयो। उम्मेद्वारलाई निर्वाचन चिन्ह भने भोलि प्रदान गरिने निर्वाचन कार्यतालिका छ। राष्ट्रिय सभाका लागि समग्रमा सातै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति तथा अल्पसंख्यक समुदायतर्फ 8, अन्य समूहमा 21 गरी कुल 52 जना उम्मेद्वारले मनोनयन पत्र दर्ता गरेका छन्। राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदका लागि आगामी माघ 11 गते हुने निर्वाचन कार्यतालिका अन्तर्गत गत सोमबार 52 जना उम्मेद्वारले मनोनयन पत्र दर्ता गराएका थिए।
कैलालीको टीकापुरमा जारी नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशनले आज नयाँ नेतृत्व चयन गर्दैछ। अध्यक्ष सहितका 39 पदाधिकारी एवं 501 सदस्यीय केन्द्रीय समिति सर्वसम्मत टुङ्ग्याउने प्रयास भएको नेताहरूले बताएका छन्। निर्वाचन प्रक्रिया केही बेर अघि शुरू भएको सुदूरपश्चिम प्रदेश सभा सदस्य कैलाश चौधरीले बताउनुभयो, पार्टीका संरक्षक रेशम चौधरीलाई नै अध्यक्षमा सर्वसम्मत गराउने पक्षमा नेताहरू रहेको उहाँको भनाइ छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरीको एकल उम्मेदवारी परेको छ। हाल उहाँ पार्टीको संरक्षक समेत हुनुहुन्छ। एकल उम्मेदवारी परेसँगै चौधरी अध्यक्षमा चयन हुने पक्का पक्की भएको छ। महासचिव पदका लागि भने आधा दर्जन बढी आकांक्षी देखिएका छन्। अहिलेसम्म ठाकुर सिंह थारू, धर्म थारू र गंगा थारूले महासचिवका लागि उम्मेदवारी दिएको केन्द्रीय सदस्य गणेश चौधरीले जानकारी दिनुभयो। महाधिवेशनबाट अध्यक्ष, 7 उपाध्यक्ष, महासचिव 1, 7 सहसचिव र 1 कोषाध्यक्ष समेत निर्वाचित हुने सो पार्टीले जनाएको छ। टीकापुरमा हिजोबाट शुरू महाधिवेशनमा 8000 बढी प्रतिनिधिले सहभागिता जनाएका छन्।
रूपन्देहीको बुटवल उपमहानगरपालिका 12 नयाँ गाउँका 35 वर्षीय सुदीप गेवाली 16 दिनदेखि बेपत्ता छन्। उनी काठमाडौँमा बसेर एमआरको काम गर्थे। अंग्रेजी नयाँ वर्ष मनाउन भन्दै गत पौष 12 गते काठमाडौँबाट हिँडेका उनी सम्पर्कमा नआएपछि परिवारले इलाका प्रहरी कार्यालय बुटवलमा खबर गरेका थिए। सोही दिन गैडाकोटसम्म आइपुगे भन्ने खबर आएको र त्यसपछि सम्पर्क हुन नसकेको सुदीपकी श्रीमती झरनाले बताइन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार सुदीप हराएको भन्ने निवेदन काठमाडौँमा समेत दर्ता भएको र दुवैतिरबाट समन्वय गरी खोजी भइरहेको छ। सुदीप दशैं यता काठमाडौँमा भाडाको कोठामा एक्लै बस्दै आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतले 2 अर्ब 50 करोड़ पाउन्ड स्टर्लिङ बराबरको सैन्य सहायता युक्रेनलाई प्रदान गर्ने भएको छ। रूससँगको द्वन्द्वका क्रममा युक्रेनलाई बेलायतले घोषणा गरेको यो सबैभन्दा ठूलो आर्थिक सैन्य सहायता हो। युक्रेनमा गरिएको दुर्लभ भ्रमणका क्रममा प्रधानमन्त्री ऋषि सुनकले गरेको दीर्घकालीन सुरक्षा सहायता दिने सम्झौतालाई कार्यान्वयन गर्ने भन्दै सो घोषणा गर्नुभएको हो। सो सैन्य सहयोगमा लामो दूरीसम्म प्रहार गर्ने क्षेप्यास्त्र लगायत अन्य हात हतियार दिने एक अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो सैन्य प्याकेज बेलायतले आगामी आर्थिक वर्षको अप्रेलदेखि उपलब्ध गराउने भएको हो। बेलायतले प्रदान गरेको सैन्य सहायतालाई मस्कोलाई झट्का पुग्ने बेलायतका केही मन्त्रीले बताएका छन्। प्रधानमन्त्री सुनकले अबको केही वर्षपछि भने सैन्य सहायता घोषणा नगर्ने बताउनु भएको छ।
अमेरिका र बेलायतले यमनको हुथी विद्रोही विरूद्ध संयुक्त हवाई आक्रमण शुरू गरेका छन्। इरान समर्थित हुथी विद्रोही समूह विरूद्धको कार्यवाही शुरू भएको अमेरिकाले जनाएको छ। गाजामा हमासलाई आफ्नो समर्थन रहेको पुष्टि गर्न हुथी विद्रोही समूहले रेड सी क्षेत्रमा अमेरिका र बेलायतका पानी जहाज लक्षित आक्रमण गरेका थिए, जसका कारण युरोप र एसियालाई जोड्ने महत्वपूर्ण समुद्री मार्ग प्रभावित भएको छ। विश्वको 15% ढुवानी सो समुद्री मार्गबाट हुने गरेको छ। हुथी विद्रोहीले पनि अमेरिकी कार्यवाहीको जवाफ दिने चेतावनी दिएको छ। घरेलु युद्धले ग्रस्त यमनका अधिकांश तटीय क्षेत्र हुथी विद्रोहीको कब्जामा रहेको अल जजीराले उल्लेख गरेको छ। हुथी विद्रोहीले अमेरिका र बेलायतका तर्फबाट इजरायलका लागि सहयोग सामग्री बोकेका पानी जहाज लक्षित आक्रमण गरेको थियो। हुथी विद्रोहीले अमेरिकी पानी जहाजमाथि 27वटा प्रतिरक्षा ब्यालिस्टिक मिसाइल आक्रमण गरेको अल जजीराले जनाएको छ। यसैबीच यमनको रेड सीमा भइरहेको हवाई आक्रमण रोक्न साउदी अरबले आग्रह गरेको छ। यमनको हुथी विद्रोही समूह विरूद्ध रेड सीमा अमेरिका र बेलायतले गरेको आक्रमणप्रति लक्षित गर्दै साउदी अरबको यस्तो भनाई आएको हो।
अब खेल प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाका रूपमा अघि बढाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आज नेपाल बादुरियो कराते संघको आयोजनामा भएको चौथो राष्ट्रिय बादुकाई कराते प्रतियोगिताको उद्घाटन गर्दै उहाँले भन्नुभयो,
खेल क्षेत्र शारीरिक र मानसिक क्रियाकलापमा मात्र सीमित रहेन। आजको संसारमा खेलकुदको महत्व बहुआयामिक छ। हाम्रो जस्तो विकासशील देशका निमित्त खेलकुद क्षेत्र अर्थतन्त्रको महत्वपूर्ण आयाम हुन सक्दछ। अन्तर्राष्ट्रिय कूटनीतिमा पनि खेल क्षेत्रको निकै ठूलो महत्व छ। विश्व राजनीति, अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्दछन्।
राष्ट्रिय प्रतियोगिताले नेपालको खेल क्षेत्रको विकासमा महत्वपूर्ण योगदान गर्ने प्रधानमन्त्री दाहालले विश्वास व्यक्त गर्नुभयो। नेपाल अपार सम्भावना भएको देश भएको भन्दै उहाँले तीमध्ये पनि राम्रो सम्भावना बोकेको क्षेत्र भनेको खेलकुद भएको दावी गर्नुभयो। साथै पछिल्लो दशक खेल क्षेत्रमा नेपालले गरेको प्रगतिले यसलाई पुष्टि गरेको प्रधानमन्त्री दाहालको भनाइ थियो। फरक प्रसंगमा उहाँले काठमाडौँको मूलपानी स्थित तल्लो क्रिकेट मैदान, मोरङको वैद्यनाथपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा समावेश गरिसकेकाले अब द्रुत गतिमा काम अघि बढ्ने बताउनु भएको छ।
रिसिङ अल्ट्रा म्याराथन 2080 को उपाधि त्रिभुवन आर्मी क्लबका गोविन्द कार्कीले जितेका छन्। तनहुको रिसिङ गाउँपालिकाले आयोजना गरेको म्याराथनको निर्धारित दूरी कार्कीले 2 घण्टा 59 मिनट 40 सेकेण्डमा पूरा गरे। रिसिङ 5 धारुङ भन्ज्याङदेखि रिसिङ 3 दुबुङकोटसम्मको दूरी 3 घण्टा 46 सेकेण्डमा पूरा गर्दै आर्मीकै गोपाल तामाङ दोस्रो भए। आर्मीकै तिलक बहादुर सुनुवारले सो दूरी 3 घण्टा 3 मिनट 12 सेकेण्डमा पार गर्दै तेस्रो भए। म्याराथन विजेता कार्कीले 65,000, दोस्रो भएका तामाङले 40,000 तथा तेस्रो भएका सुनुवारले 25,000 रूपैयाँ पुरस्कार प्राप्त गरेका छन्। म्याराथनमा 57 जना धावकको सहभागिता रहेको गाउँपालिकाका प्रवक्ता विजय दरैले जानकारी दिएका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइँदै वीर पुर्खाले सार्वभौम स्वतन्त्र नेपाल भनेर गर्व गर्ने अवसर प्रदान गरेको राष्ट्रपति पौडेलको भनाई। चालु आर्थिक वर्षको 5 महिनामा वित्तीय क्षेत्रमा उल्लेख्य सुधार, लगानीको वातावरणमा पनि अझै सुधार हुन सकेन। अर्बौं रकम बराबरको सैन्य सहायता युक्रेनलाई प्रदान गर्ने बेलायतको निर्णय र खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर क्षेत्र हितको मुद्दाका रूपमा अघि बढाउनु पर्ने प्रधानमन्त्री दाहालको भनाई। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।